आज एउटा बिहेको रौनकतामा छौँ। अब यो बिहे कस्तो हो भन्ने कुरा त अब भिडियो हेरेर पनि थाहा हुन्छ। अन्तर्वार्ता अवधिभर एउटा निकै चर्चित मोडलको विवाह छ। हामी विवाह मण्डपबाट थोरै बाहिर बसेर यो अन्तर्वार्ता गर्दैछौँ। नेपाली लोकदोहोरी क्षेत्रमा सर्वाधिक रुचाइएका मोडल र पछिल्लो समय करोडको क्लबमा लगातार इन्ट्री गरिराख्नु भएको मोडल ओबी रायमाझीले विवाह गर्दै हुनुहुन्छ, विवाह गरिसक्नु भएको छ। ओबी रायमाझीको दुलही पनि यहीँ हुनुहुन्छ, नाम पनि अहिले म उहाँसँगै सोध्नेछु। आजको विवाहमा यो अलिकति हतारमै विवाह भयो कि भन्ने पनि भएको छ धेरैको। अब यो कतिको हतार हो, के के हो र कसको रोजाइमा ओबीको विवाह भयो, यो सबै कुरा भिडियोमा अन्तर्वार्तामा रहनेछ। श्रृङ्खला अवधिभर रहनु होला। स्वागत छ तपाईँलाई, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद हजुरलाई।
Thank you.
बधाई छ ओबीजी, यो छोटो उमेरमै विवाह गर्नुभयो।
Thank you so much. Thank you, thank you.
कति वर्ष हुनुभयो?
27।
छिटो भएन विवाह?
आजको लागि चाहिँ अलिक छिटो भयो।
कस्तो हुँदैछ बेहुली बन्दै गर्दा?
खै कस्तो
लाज लाग्दो रहेछ
छैन, मलाई त लाज लागेन।
छैन? अझ ओबीको श्रीमती हुँदा चाहिँ त्यो महसुस सुनाउनु न,
मलाई त एकदम खुसी लागिरहेछ।
मन परेको मोडल हो।
अँ, एकदमै मन परेको मोडल।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ युनिसा खत्री हो।
युनिसा खत्री। अनि ओबीजी तपाईँले रोज्नु भएको हो उहाँलाई?
बसन्त थापा दाइले।
त्यो बसन्त थापा दाइले रोजिदिनु भयो?
हजुर हजुर।
यो हतार बसन्त दाइले हो बिहे गर्न लगाएको?
बसन्त दाईको थ्रुबाट चाहिँ भएको हो। हजुर।
बसन्त दाइले नै रोजेको केटी चाहिँ मन पर्यो तपाईँलाई?
किनभने दाई एज अ अग्रज पनि हो अनि एउटा फेमिलियर पनि हो, त्यो हिसाबले सायद दाइले भाइको लागि नराम्रो खोजिदिनु भएन कि जस्तो चाहिँ लागिरहेछ।
सुहाउँदो छ जोडी, सुहाउँदो छ।
खै अब
सुहाउँदै छ होला अब।
तपाईँलाई चाहिँ मन परेको हो कि नढाँटी भन्नु त अनुहार?
मलाई त मन परै हो।
यहीँ अब बिहेमै भेट भएको हो कि अगाडि पनि भेट भएको थियो?
अगाडि नै भेट भएको थियो।
कहाँ भेट्नु भएको थियो?
खै थाहा नै भएन।
अगाडि भेट भएको थियो
मतलब क्याफेमा हाम्रो कविता के अरे
क्याफे?
कविता खत्री मेरो दिदी हो कि।
उहाँको दिदी।
ए तपाईँको दिदी कविता खत्री, कविता खत्रीलाई भेट्दाखेरि उहाँलाई भेट्नुभयो,
हजुर। अँ।
हजुर होइन, कविता खत्रीको थ्रुबाट चाहिँ उहाँलाई त्यसरी।
त्यसरी चिनजान भयो अनि अन्तिममा विवाह भयो।
हजुर हजुर।
त्यो दर्शकलाई थाहा दिउँ, यो विवाह चाहिँ सानी मैया गीतकोमा भएको होइन।
सानो हजुर, सानी भाइको।
हजुर।
तपाईँ कान्छो छोरा हुनुहुन्छ यो गीतमा?
हजुर, यो कान्छो छोरा, कान्छो भाइ, आमाको कान्छो छोरा, दाईहरूको कान्छो भाइ।
तपाईँ पनि कान्छी बुहारी हुनुभयो आज।
हजुर।
के छोरी पनि कान्छी हो तपाईँ घरको?
होइन, म घरको त जेठी नै छोरी हो।
ए जेठी छोरी हो है।
हजुर।
आज चाहिँ कान्छी बुहारी हुनुभयो।
हजुर।
यो गीत सुन्नु भएको थियो?
सुनेको थिएँ।
ओके, अब धेरैलाई धेरै समय अलिक सस्पेन्स नराखौँ। यो गीत चाहिँ यति बेला सुटिङ भइराखेको छ। आदरणीय आमा भनौँ न होइन, चन्द्रा कँडेल आमाको आवाजमा बसन्त थापा, सुनिता बुढा लगायतले आवाज दिनुभएको टिकटकमा असाध्यै रुचाएको गीत।
हजुर कणेल। हजुर हजुर, एकदमै। हजुर हजुर हजुर, एकदमै एकदमै। टिकटकदेखि अब यो मलाई चाहिँ कस्तो लाग्छ भने एउटा मौलिक चिजलाई एउटा रतौली, तिज रतौलीमा चाहिँ परिभाषित गरियो र त्यो रतौली पनि नराम्रो हुँदैन, एउटा सन्देशमूलक रतौली हुन्छ भनेर अलरेडी दुई भाइ सेटल भइराख्दाखेरि कान्छो भाइ पनि अनम्यारिड, उसको पनि बिहे गरेपछि ऊ पनि सेटल भएको र आमा पनि अब छोरा पाएर हुर्काएर सबै सेटल भएर एउटा खुसी व्यक्त गरेको रतौली चाहिँ तिज रतौली हो। अनि आदरणीय दाई बसन्त थापा दाई, त्यसै गरी हाम्रो दुर्गेश दाई, म एउटा तिन भाइको एज अ तिन भाइको रोल, अनि श्री दाजी पनि हुनुहुन्छ र सँगै ऊ चाहिँ अब नयाँ डेब्यू भनौँ न, उसको क्यामेरा फेस पनि सायद यही फर्स्ट टाइम भएको र हाम्रो कविताजी र उहाँको चाहिँ आफ्नो मान्छे र मैले चाहिँ यस्तो यस्तो छ भनेपछि बसन्त दाई र म बसेर चाहिँ उसलाई सिलेक्ट गरेँ।
फर्स्ट टाइम हो मेरो। हजुर।
हो।
ओके, अब विवाह त साँच्चीकै होइन, तर सिन्दुर हाल्नु भएको छ होइन, यो अप्ठ्यारो हुँदो रहेछ रहन्छ। अब रियलमा जोडी नभए पनि रियल जोडीमा चाहिँ
अब हल्का अप्ठ्यारो त भइहाल्छ नि।
सबैले बिहे भयो भन्ने होला आज।
हल्का भन्नुहुन्छ होला सायद।
तपाईँ त एकदम मिठो बोल्ने, नलजाउने हुनुहुँदो रहेछ क्या। यो क्यामेरा मिडियाको फेसमा पनि पहिलोचोटि हो।
हजुर, पहिलो पहिलोचोटि हो। पहिला चाहिँ मोडलिङ गर्थेँ, अनि त्यहाँ कम्पिटिसन भएको थियो, अनि त्यहाँनिर चाहिँ अनि हल्का त्यहाँबाट अनि त्यही हो, एक दुईचोटि भएको थियो पहिला।
अब विवाह गर्नु भने दोस्रो पटक बिहे गर्नु पर्यो।
होइन। होइन।
तर अभिजी नै श्रीमान भइदिनु हुन्थ्यो जस्तो लाग्छ छैन आज चाहिँ?
खै छैन।
होइन, छ होला, यति राम्रो मोडल छ साथमा,
अँ, छैन त्यस्तो।
तै पनि त हुन्छ नि यस्तो मान्छे चाहिँ आफ्नो श्रीमान भइदियो हुन्थ्यो भन्ने।
उहाँलाई त मैले दाइ मानिसकेको छु।
तपाईँलाई चाहिँ जस्तो उहाँ जस्तै युनिसा जस्तै श्रीमती होस् भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, यस्तो अब त्यस्तो फिल त छैन, अब धेरै पनि भेट भएको छैन। प्लस अब एज अलिकति ऊ अलिक सानै नै छ अझै होइन, अब 18 पढ्दै पनि छ। प्लस यो गीतको लागि चाहिँ बी पर्फेक्ट जस्तो लाग्छ होइन। अब रियल लाइफको लागि चाहिँ त्यो चाहिँ मैले सोचेको छैन। अब हामी काम गर्दै जान सकियो चाहिँ रिलको लागि चाहिँ। पछिको कुरा त अब जस अब राम्रो केटी, राम्रो अनुशासित व्यवहारिक केटी मान्छे हर कसैको वाइफ चाहिँ भइदियोस्, लाइफमा आइदियोस् त जसलाई नै हुन्छ।
उनी व्यवहारिक छिन्
त्यस्तै देख्दा चाहिँ ऊ अलिकति अनुशासित व्यवहारिक चाहिँ लाग्छ।
हो? आफूलाई चाहिँ कस्तो लाग्छ, गाली खाइन्छ कि खाइँदैन बाबा आमाबाट? अनि अलि अनुशासित छैन कि भनेर
नै खानु
खाइन्छ होला।
खाँदिनँ मैले।
घर कहाँ तपाईँको?
मेरो सुन्दरी जल।
सुन्दरी चाल।
हजुर।
ए यतैको मान्छेलाई लोकगीत पनि धेरै मन पर्दो रहेछ है।
लोकगीत म आधुनिक पनि मनपर्छ, लोकदोहोरी पनि मनपर्छ मलाई, म सबै सुन्छु प्रायः जस्तो।
कति खुसी लाग्ने कि नवपुस्ताका भाइ बहिनीहरू भन्छन् नि होइन, अब 18-19 वर्ष मात्र भयो भनिसकेपछि हाम्रो हिसाबले भाइ बहिनी हुनुहुन्छ।
एकदम एकदम होइन, उसको चाहिँ बाबाले चाहिँ एकदम उसलाई सपोर्ट गर्ने, प्लस उसको पनि भित्री मनदेखि चाहिँ एउटा म्युजिक क्षेत्रमा चाहिँ राम्रो कामबाट डेब्यू गर्ने उसको रहर, प्लस उसको दिदीसँग कुरा हुन्थ्यो। प्लस मैले पनि अब उसलाई भन्दा र उसको दिदीलाई भन्दा चाहिँ एज अ राम्रो टिम मिलेर राम्रो काममा चाहिँ डेब्यू गर भन्ने कुरा चाहिँ सल्लाह दिएको थिएँ। अनि यो गीतको टिममा चाहिँ अभियसली बसन्त दाईहरूको एउटा टिम, अब हामीसँग उसको एउटा जोडिनु पनि एउटा हिसाबले सबै हाम्रो एउटा टिमसँग जोडिनु पनि सायद उसको लागि प्लस हो जस्तो लाग्छ।
ओके, मैले ओबिजीलाई सोधिहालेँ अघि भनेको त्यो उत्तर चाहिँ आएन।
हजुर, अल the best भन्छ।
जस्तो यो पुस्ताका कलाकारहरू अब नभए भएर आए पनि अब चाहिँ लोकदोहोरीमा त्यति धेरै इन्ट्रेस्टिङ कलाकारहरू पाइँदैन होला भन्ने चिन्ता थियो नि, त्यो चाहिँ हराएछ है।
एउटा कुरा चाहिँ मैले चाहिँ यस्तो छु, अब जस्तै अब नयाँ त धेरैजना आउनु भएको छ कमल सर है, तपाईँलाई पनि थाहा छ नयाँ धेरै, तर मैले नयाँमा बढी एकदमै धेरै एटिच्युड चाहिँ देख्छु है। किनभने जस्तै हाम्रो सङ्घर्षको हिसाबले, हाम्रो दुःखको हिसाबले उहाँहरू चाहिँ त्यो लेभलले चाहिँ काम गर्नु भएको छैन। किनभने अब एउटा म्युजिक भिडियो, दुईवटा म्युजिक भिडियो अब ठ्याक्क गऱ्यो भन्दैमा र अलिकति राम्रो मान्छेसँग जोडिने बित्तिकै उहाँहरूले यत्तिकै 50-60 थाउजन्डको रेट बोलेर लास्टमा 10-12 हजारमा काम गर्ने पनि मैले समेत देखाएको छु। तर मलाई के लाग्छ भने मेन कुरा गीत, टिम र अझै पनि उहाँहरूले सङ्घर्ष गरेर अझै बेटर कामहरू गर्दै गएपछि एउटा लेभल पुगेपछि चाहिँ भन्दै हुन्छ। र अहिले नयाँमा चाहिँ पुरानो शैलीको भन्दाखेरि कतिपय राम्रा हुनुहुन्छ, कतिपयमा चाहिँ एटिट्युड चाहिँ छ। हामीसँग काम गर्दा पनि त्यो हामीले कुरा गर्दा पनि थाहा हुन्छ नि त कतिपयहरू। तर उहाँ ऊ चाहिँ उसले त मैले सुरुमा भेट्दा चाहिँ जसरी पनि मलाई काम गर्न मन छ, काम गर्ने, राम्रो टिमसँग काम गर्न पाएँ म एनी टाइम काम गर्ने होइन।
उनी चाहिँ कस्तो हुन्?
अब पछि बिस्तारै आफ्नो राम्रो गर्दै गएपछि बल्ल आफ्नो एउटा परिचय बनाउने भन्ने उसको इन्ट्रेस्ट चाहिँ त्यो कुरा चाहिँ मलाई मन पर्यो हो।
तपाईँलाई चाहिँ ओबिजीले भने जस्तै साँच्चैकै यो क्षेत्रमा त्यो खालका शैलीका मान्छेहरू पनि छन् होइन, आफूलाई चाहिँ त्यो नहुन पाए या सधैँ समानान्तर कलाकार हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? अलिक घुम्तो फर्केर
मलाई चाहिँ होइन लाइफमा केही गर्न नसके पनि होइन मलाई चिनोस् क्या, भोलि पर्सि म मरेर गए पनि होइन मेरो मेमोरी रहोस् क्या, म चाहिँ त्यही चाहन्छु क्या, केही मेमोरी छोडेर जाओस् न भन्ने चाहन्छु क्या म। यही क्षेत्रबाट म चाहिँ अब केही गर्न चाहन्छु क्या पछि गएर पनि। अहिले त स्टडी पनि गरिरहेको छु, प्लस म अब 12मा म स्टडी पनि गरिरहेको छु, म स्टडीलाई पनि अघि लान्छु, प्लस अनि म यो हल्का म्युजिक भिडियोहरू पनि गरिरहेको छु, अनि पछि प्लस अनि यही फिल्डमा केही गर्ने सोचेको छु मैले।
कतिमा पढ्नुहुन्छ? यो पहिलो गीत तपाईँले खेल्दै गर्दा यो गीत चाहिँ लाखौँ दर्शकहरूले अगाडिदेखि नै आशा गर्नुभएको गीत, टिकटक हेर्नुहुन्थ्यो?
हेर्थेँ टिकटकमा,
टिकटकमा यो गीत भाइरल भएको थाहा थियो?
थाहा थियो।
थाहा थियो? बनाउनु भएको थियो यो गीतमा टिकटक?
बनाउनु त बनाएको थिएन मैले, मलाई थाहा थिएन कि म यो गीतमा काम गर्छु भन्ने मलाई थाहा थिएन है, हिजो भर्खर थाहा।
आफू चाहिँ कतिको टिकटक? यही गीत भनेपछि त एकछिन त सरप्राइज हुनुभयो कि क्या?
सरप्राइज भनेको यही गीत भन्ने मलाई थाहा थिएन, म अनि भेटेपछि थाहा भएको।
त्यही त, यो गीत भन्ने बित्तिकै सरप्राइज हुनुभयो,
कहाँ दिदीले भन्नुभयो नि, दिदी कविता दिदीले नै मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ क्या, उहाँले भन्नुभयो यो गीत राम्रो छ यहाँ त्यहाँ, अब हुन्छ नि मेरो आफ्नै दिदी जस्तो हो क्या, अनि त्यही भएर मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
यस्तो गीतमा नि पाएँ भन्ने भाग्यमानी हुनुभयो नि त।
अनि यही दिदीको थ्रुबाट अनि मैले यहाँ काम गर्न पाएको हो क्या।
तपाईँ नाच्न चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ?
नाच्न म ठिकै छु हजुर।
अब युनिसाजीको इन्ट्रीसँगै यो क्षेत्रको कुरा पनि जोडिहाल्यो, तपाईँ पनि यो गीतमा जोडिनु भएको छ। हुन त तपाईँ धेरै गीतहरूमा करोड क्लबमा प्रवेश भएका गीतहरूमा हुनुहुन्छ, यो गीतमा तपाईँ रहँदाको त्यो अनुभव थोरै सार्नु।
मलाई चाहिँ अब खास यो मेमोरियल चाहिँ किन लगाएको भने अब यसमा खास त्यस्तो रोल डान्सिङ भनेर चाहिँ त्यस्तो छैन है, कसैको पनि छैन। जस्तै एज अ लेडिजलाई चाहिँ बढी फोकस गरिरहेको छ, किनभने आखिर तिज रतौली भने आमाहरूको दिदीबहिनीहरूको हो। र एउटा चिज चाहिँ हामी तिन भाइ चाहिँ जोड्यौँ न, बसन्त दाई, दुर्गेश दाई, म एउटा हिसाबले हामी सँगै एउटा रिलेटिभ्स र एउटा एकअर्कालाई दाइले माथि ल्याउनु भएको पनि हो। त्यो हिसाबले चाहिँ एउटा मौलिक गीत प्लस अब आमाको पनि उत्तिकै स्वर राम्रो र सबै चिज राम्रो भएको हिसाबले भोलि गएर मार्केटमा यसले राम्रो पर्फर्मेन्स हुन्छ नि, एकदम एकदम राम्रो छाप चाहिँ छोड्छ भन्ने हिसाबले र दाइ भाइको एउटा रिलेसनको हिसाबले पनि मलाई कान्छोलाई चाहिँ अनम्यारिड बनाएर यता एज अ उसको म्यारिड बनाएर दाइहरूको चाहिँ आमा छोराको एउटा रोलमा चाहिँ काम गर्नु पाएको छु र एकदमै आभारी पनि छु र एकदम राम्रो गीत पनि मनदेखि लागिरहेछ।
ओके, तपाईँ जुन ठाउँमा जन्मिनुभयो त्यो ठाउँका भाकाहरू यति बेला साङ्गीतिक बजारमा निकै चर्चामा छन् होइन? तपाईँ आफै पनि बेला बेलामा गायक भएर उत्रिनुहुन्छ यो साङ्गीतिक बजारमा।
हजुर
आफूलाई गायकभन्दा मोडल नै फिट जस्तो लाग्छ कहिलेकाहीँ?
होइन, एकदमै त्यो चाहिँ लगभग 50-60% नै हो। अब गायक चाहिँ अब यस अर्थले हो कि जस्तै कतिपय सानोमा बच्चाको एउटा रहरलाई चाहिँ मैले कम्पोज मैले आफूले तयारी गर्दा पनि कस्तो सुनिँदो रहेछ भनेर एउटा आफ्नो लागि चाहिँ सिर्फ आफ्नो लागि चाहिँ गायक भए हो। र वर्षमा एउटा 14-15 महिनामा एउटा या 6-7 महिनामा एउटा चाहिँ त्यो कामलाई निरन्तरता दिउँ कि भन्ने चाहिँ सोचिरहेको हो।
ओके, अब युनिसाजी तपाईँ चाहिँ आफै गायनतिर चाहिँ कतिको फोकस हुनुहुन्छ?
त्यस्तो गायक त छैन म, मलाई गाउन आउँदैन त्यस्तो त।
आफूलाई मनपर्ने गीतहरू पनि यसो गुनगुनाउनु हुन्न?
त्यो त अब त्यस्तो सिङ्गरै भन्न चाहिँ मिल्दैन, हल्का गुनगुनाउने।
टिकटकमा कतिको फलोवर्स हुनुहुन्छ तपाईँको?
मेरो खै 3000 कति छ।
भनेको त्यतै धेरै स्टार्टिङमा तपाईँ एक्टिभली टिकटकमा हुनुहुन्न, अब हुने कि?
अब बिस्तारै हुने।
ओके, अब यो गीतले त तपाईँलाई खोज्ला दर्शकहरूको बिचमा पनि होइन? त्यो घुम्तो ओढिराख्नु भएको छ, साडी फरियामा हुनुहुन्छ, उमेर यो नभए पनि रहर चाहिँ पुरा गर्नुभयो होइन? बेहुली कस्तो हुँदो रहेछ?
त्यस्तो रहर त थिएन मेरो, त्यस्तो बेहुली बन्छु भनेर नै, त्यस्तो रहर
ल जसको पनि रहर हुन्छ नि एकचोटि घुम्तो ओढ्ने बेहुली बन्ने,
छैन मेरो।
एकचोटि त हुन्छ।
जीवनमा एकचोटि बेहुली बन्दैन मान्छे भने।
एकचोटि त बनिन्छ, तर मलाई अहिलेदेखि त्यस्तो रहर चाहिँ छैन कि म बेहुली बन्छु, यस्तो घुम्टे ओढ्छु भन्ने त्यस्तो केही पनि छैन।
अब तपाईँको स्कुलको साथीहरूले जिस्काउने होला, कति सानोमै बिहे गरिछ युनिसाले भनेर।
अहिले त उनीहरूलाई थाहा छैन म सुटिङ गर्छु भनेर, सायद मैले यत्तिकै फोटो हाल्यो भने चाहिँ उनीहरूलाई लाग्ला कि मैले बिहे गरेँ भनेर।
मैले त स्टाटसै हालिदिउँ क्या हो बधाई छ भनेर,
खै अघि हाम्रो उसले बिपासाले राखिदिनु भयो भनेर चाहिँ प्र्याङ्क गरौँ न भनेर, अन्यथा चाहिँ नलिनु होला, म दर्शकवृन्दलाई भन्छु। र एउटा केमिस्ट्री हो होइन, अब केमिस्ट्रीमा एउटा रोल पनि हो र जस सायद यो केमिस्ट्रीलाई प्लस हाम्रो यो होल टिमलाई मन पारिदिन्छ भन्ने आशा चाहिँ छ।
तर आज कतिजनाले त्यो प्र्याङ्कलाई पनि रियलमा लिइसक्यो होला।
रियल मेरो चाहिँ बेला भइसक्यो हो खास भन्ने हो भने त्यो अर्थले पनि मान्छेले हो कि भन्ने चाहिँ सोध्छ, तर उसको फोन चाहिँ मैले हेर्नै पाएन।
फोन आएको छैन त्यो फोटो हालिसकेपछि, यो अन्तर्वार्तापछि चाहिँ आउने सम्भावना देखियो।
त्यो चाहिँ हुनसक्छ।
सायद फर्स्ट फर्स्टमा चाहिँ होला सायद, है त्यो फर्स्ट फर्स्ट इन्टरभ्यू हेर्दा चाहिँ सक होला कि मान्छे।
साँच्चीकै रहेछ भनेर होइन?
अँ होला, पुरै हेर्नेले चाहिँ अब थाहा होला होइन।
1-2 मिनट त सस्पेन्डै राखिदियौँ कि हामीले पनि।
आयो।
फेरि यस्तो हुन्छ, उनीहरूलाई चाहिँ अब बेहुली जस्तै देखिनु चाहिँ रहर नआउनु चाहिँ एज पनि सानै छ नि त, पढ्दैछ उसले। तर हाम्रो एजको लागि चाहिँ जस्तै 27, 28मा दुलाको चट्ट ड्रेस लाउँदा अनि आफ्नो फेस हेर्दाखेरि ला बेला भएछ कि टाइपको फिल चाहिँ हुन्छ।
ओके, अब बिहे कहिले गर्ने त रियलमा?
रियलमा अब 1-1.5 वर्ष।
अझै तपाईँको साथी जस्तै भनौँ न, सहयात्री, उमेरले केही वर्ष मात्रै जेठो दुर्गेश दाईको त छोरा पनि भइसक्यो।
मेरो त्यस्तो फिक्स भन्नाले त छैन। अब एक वर्षमा कसैलाई बुझेर राम्रो मान्छेलाई अब राम्रो तरिकाले बिहे गर्ने मन चाहिँ छ, हेरौँ के हुन्छ।
अब युनिसाजी, तपाईँ यो क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ कुनै त्यस्तो प्रतियोगितामा भाग लिएर प्रथम हुनुभएको छ?
म त्यस्तो प्रथम त भएको छैन, तर मैले मिस टिनमा मिस राइजिङ स्टार चाहिँ पाएको थिएँ।
ए हो र?
हजुर।
भनेको पुरस्कारै सहित पाउनुभयो त्यहाँ?
हजुर, मैले दुईवटा अवार्ड पाएको थिएँ, एउटा चाहिँ मिस राइजिङ स्टारको पनि पाएको थिएँ अनि क्राउन पनि पाएको थिएँ। प्लस अनि स्कुलबाट होइन, छुट्टै कम्पिटिसन हो।
स्कुलबाटै हो? त्यहाँ भाग लिनुभयो?
हजुर, म
कतिजना प्रतिस्पर्धीबाट तपाईँ त्यहाँ छानिनु
14-15 त्यस्तै थियो होला सायद।
भनेपछि त उहाँ त मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ।
एकदमै उसलाई फेरि उसको सबभन्दा राम्रो कुरा चाहिँ होइन, सबभन्दा पहिलो भएर पहिलो क्यामेरा फेस गर्दै गर्दा पनि उसमा अर, उसमा लाज होइन, अब किला के हुने होला टाइपको चाहिँ छैन। मेन कुरा अब कन्फिडेन्स, सबभन्दा सेल्फ कन्फिडेन्स हो नि, कन्फिडेन्स भयो भने मान्छे अगाडि बढ्छ, उसमा त्यो चाहिँ देखाएको छु मैले। तर सायद अगाडि अझै जाओस्, शुभकामना मेरो तर्फबाट नि।
यसरी रत्यौली खेल्नु भएको थियो अहिलेसम्म?
अँ, मैले त देखेको पनि थिइनँ।
हो र? बिहेमा कहीँ कतै रत्यौली खेल्न जानु भएको थिएन, तर आफ्नै बिहेमा चाहिँ खेल्नु भएको छ।
अँ।
ओके, तपाईँले त देख्नुभयो होला धेरै ठाउँ रतौली पनि खेल्नु।
हाम्रो जस गुल्मीतिर जस पश्चिम भेगमा चाहिँ गाउँ साइडको भेगमाहरूमा चाहिँ अब जस दुलाले दुलै लिन जाँदा आफ्नो आमाहरूले मनको व्यथा चाहिँ आफ्नो साथीहरूलाई जम्मा गरेर पोख्ने व्यवस्था चाहिँ छ। अब आज पनि त्यही चिज चाहिँ यहाँ देखाइएको छ। कतिपय ठाउँमा अब अलिकति नकारात्मक रतौली पनि हुन्छ, यो चाहिँ एकदम आशीर्वाद टाइपको तिज रतौली भन्न मिल्छ मजाले।
तिज तपाईँलाई कतिको लागेको छ योपटक? किनभने गत वर्ष तपाईँले खेलेको सोचे जाए जिन्दगीले बम्पर रेकर्ड तोडेको थियो, करोडमा प्रवेश भएको थियो, योपटक छ कि छैन?
सोचे चाहिँ जिन्दगी रहेछ। हजुर हजुर हजुर। यसपालि सोचे चाहिँ जिन्दगी भाग 2 चाहिँ अब त्यस्तो फिक्स छैन, बनाउने प्लान चाहिँ हो रे। एउटा चाहिँ खेम दाईको बेसको चाहिँ काम भएको छ, एउटा आदरणीय दाई विष्णु खत्री दाईको मुगलिन, अनि एकजना अर्को दाईको छ, एकजना यो हाम्रो टिमको मतलब बसन्त दाईको, भनेपछि लगभग 4वटा।
र त्यो चारवटै करोडमा जाने गीत छ अरे भन्ने पनि सुनेको छु।
त्यो अब मलाई अलिकति बढी आशा लागेको चाहिँ विष्णु दाईको र बसन्त दाजीको, अनि खेम दाईको पनि उत्तिकै राम्रो छ। अब हेरौँ, त्यो त आशा गरेका चिजले निराशा बनाउन पनि सक्छ, ठिकै आशा गरेका चिजले धेरै राम्रो काम गर्न पनि सक्छ, त्यो भन्न सकिँदैन।
तपाईँको चाहिँ पहिलो यात्रा नै तिजमा भयो।
हजुर
नारी सजिने कहिले भन्ने थाहा भयो नि होइन? कहिले रहेछ?
तिजमै हो, तिजमै हो।
तिजमा सजिँदाको त्यो मजा पनि बेग्लै हुन्छ।
म सजेको होइन, म त बेहुली भइरहेको छु आज। तिजमा त अलिक छुट्टै फिल हुन्छ नि, म त आज बेहुली भइरहेको छु।
ओके, अब धेरै कुराहरू तपाईँको प्रतिस्पर्धा चर्चा सबै भयो, बाबा आमाको चाहिँ सपोर्ट कतिको छ यो क्षेत्रमा?
एकदमै सपोर्ट गर्नुहुन्छ मलाई घरमा, मम्मी भन्दा नि ड्याडी एकदमै सपोर्ट हुनुहुन्छ मेरो, त्यही भएर नि।
कलाकारै बन्नुपर्छ भन्नुहुन्छ। आज आउनु भएको छैन ड्याडी?
अँ आउनु भएको छैन ड्याडी त, ड्याडी अफिसमा हुनुहुन्छ, यता हुनुहुन्न।
किन नआएको त नि? फेरि सक हुने होला आज छोरी सुटिङमा गएको बेहुली बनेर पो आएको भनेर।
थाहा नदिकन हो क्या, थाहै नदिकन।
थाहा छैन फेरि यो बेहुली बन्दैछु भन्ने चाहिँ
बेहुली बन्दैछु भन्ने त थाहा छैन होला सायद,
के भन्नु होला त आज? डर लाग्छ छैन घरमा जानु?
केही भन्नु हुँदैन मलाई, यो जस्ट उयो त हो नि, साँच्चीको बिहे त भएन नि हो भने।
तर यो सबैले शुभकामना दियो भने त साँच्चीकै भन्ने थाहा पाउला नि।
पछि फेरि म्युजिक भिडियो रिलिज भएपछि थाहा भइहाल्छ नि यो जस्ट म्युजिक भिडियो हो भनेर।
तपाईँलाई जस्तो यो क्षेत्रमा आफूलाई मनपर्ने कलाकार चाहिँ को हिरोमा
हिरोमा मलाई प्रदीप खड्का मनपर्छ।
अनि हिरोनीमा?
हजुर हिरोइनीमा त मलाई सबै राम्रै लाग्छ, तर फेभरेट चाहिँ मेरो बच्चैदेखिको चाहिँ रेखा थापा है।
तैपनि एकजना
हजुर
रेखा थापा जस्तै बन्ने मन छ?
खै हेरौँ अब पछि गएर उसको अब रेखा थापा जस्तै त कहाँ बन्न सकिन्छ र अब होइन, अब ट्राई गर्छु ऊ जस्तै हुने, उहाँ जस्तै हुने।
मोडलमा चाहिँ तपाईँलाई मनपर्ने को हो?
मोडलमा मलाई नम्रता श्रेष्ठ,
अनि केटामा चाहिँ अब जस्तो दोहोरी क्षेत्रका मोडलहरूमा चाहिँ मनपर्ने?
मलाई दुर्गेश थापा समथिङ के छ नि नाम।
ओके, आज भेट्न पाउँदै हुनुहुन्छ,
हजुर एकदमै खुसी छु, मेरो फेभरेट। हजुर हजुर।
उनको भिडियोहरू हेर्नुहुन्छ? दुर्गेशको भाइसँग आज बेहुली बन्नुभयो त अनि है? ओके, अब तपाईँको सहयात्री दुर्गेश पनि यहाँ हुनुहुन्छ भन्ने कुराले एक खालको उत्साह त थपिहाल्छ होइन?
हजुर हजुर।
यो टिम यात्रा थोरै सम्झौँ न, किनभने तपाईँहरूको निरन्तर यात्रा त छँदैछ, तैपनि बसन्त, तपाईँ, दुर्गेश भनिसकेपछि यी तिनजना चाहिँ एउटै रथको दुई पाङ्ग्रा हुन् भनेर उदाहरण दिन्छन् होइन? तपाईँ तिनजनामा चाहिँ कतिको मिलन बिछोड भइरहेको छ बेला बेला?
अनि एकदमै धेरै जस्तै काम गरेपछि चाहिँ मिलन हुने, काम नगरे नहुने त हुँदैन। दाइहरूको आशीर्वाद माया सधैँभरि पाइरहेको छु मैले। खेम दाई पनि एउटा फेमिलियर हुनु र मलाई जे इन्डस्ट्रीभित्रको कुरा गर्दा अलिकति बढी सपोर्ट बसन्त दाई र अलिकति एकदमै माया गर्ने भने खेम सेन्चुरी दाई पनि छुटाउन नमिल्ने नाम, र त्यो जस दुईवटा दाईहरूबाट एकदम धेरै माया पाइरहेको छु। र दुर्गेश दाईबाट चाहिँ एउटा वे यो गरे राम्रो, यो गरे नराम्रो भन्ने कुरा चाहिँ एउटा के भन्छ त्यसलाई राम्रो सकारात्मक पोइन्ट अफ भ्यूहरू क्या, सकारात्मक कुराहरू चाहिँ ती चिजहरू चाहिँ पाइरहेको छु, एकदम खुसी लाग्छ।
2 महिना तपाईँले एउटा पनि भिडियो खेल्न पाउनु भएन होइन? मतलब यो लकडाउनले अब तपाईँले पाएको भए पनि जाने परिस्थिति हुन्न त, एउटा गीत त गर्नुभयो होइन, नत्र भने मतलब मैले भन्नु खोजेँ अब बाहिर निस्कन नपाएपछि त खेल्नै पाइएन नि होइन?
हजुर पाइएन पाइएन, बिरामी भयो, एकदमै छटपटार चाहिँ हुन्छ।
कतिको गाउँ कति लाग्दो रहेछ?
अब कोरोना त 8 दिनको दिन नेगेटिभ देखाइरह्यो, हजुरलाई चाहिँ पोजिटिभ देखायो, मलाई चाहिँ नेगेटिभ देखाएको।
कोरोना नि लाग्यो क्या तपाईँलाई? 8 दिनमा गएर चेक गर्नुभयो,
चेक गरेँ अनि एकदम मन आत्तियो, अनि चेक गरेको चाहिँ अब गाह्रो त एकदमै गाह्रो परिस्थिति चाहिँ भयो।
तर हो कि क्या हो, 8 दिनमै निको भयो त?
अब 8 दिनमा नि त्यो चाहिँ हुनसक्यो, ज्वरो आउने, अब सिम्टमहरू त लगभग मिल्थ्यो, तर अब रिपोर्ट नआएपछि चाहिँ होइन कि जस्तो चाहिँ भयो। कतिपय त्यो सिम्टम देख्दा हो कि जस्तो नि हुन्थ्यो।
अहिले नि हात खुट्टा दुख्ने त्यस्तो हुन्छ छैन?
अहिले छैन, अहिले त के पनि क्लियर
अब लागेको भए पनि भागा कोरोना भन्नुपर्ने भयो।
सन्चो सन्चो भयो, सन्चो भयो।
तपाईँलाई चाहिँ लाग्यो कि लागेन कोरोना?
अँ लागेन मलाई त, छैन अहिले त्यस्तो।
त्यहाँतिर कतिको डर छ कोरोनाको?
पहिला चाहिँ एकचोटि चाहिँ एकदमै फैलाएको थियो हाम्रो घरतिर कोरोना।
अहिले त्यस्तो छैन।
अब यहाँ धेरै साथीहरूलाई भेट्दा चाहिँ ओहो कोरोना लाग्ला कि भन्ने डर हुँदो रहेछ।
अब हल्का मनमा कतै कतै हुन्छ नि त्यस्तो। अहिले त्यस्तो कोरोना त कति हराइसक्यो, त्यस्तो डर त लाग्दैन, तर मनमा हुन्छ नि कतै कता छ क्या, त्यो डर चाहिँ छ।
चिसो चाहिँ पस्छ,
हजुर।
लागे पनि निको हुन्छ भन्ने आँट त छ नि, भर्खरको उमेर छ होइन, कोरोना पचाइन्छ।
पचाइन्छ होला।
पढाइ कस्तो छ?
पढाइ राम्रो छ मेरो।
तपाईँ के बन्ने हो भविष्यमा?
म चाहिँ प्लस टू पछि सिए लिएर पढ्ने सोचेको छु। अब हेरौँ सिए।
यो भनेको पार्ट टाइम चाहिँ कलाकार पनि बन्ने सपना हो।
हजुर, अब कलाकार भनेको अब सधैँ भइरहेको छ भन्ने पनि छैन नि त होइन। अब आफ्नो छुट्टै एउटा बिजनेस भयो भने, आफूसँग साधना भयो भने आफूलाई हेल्प हुन्छ नि त पछि गएर, दुवैपट्टि राम्रो भयो भने। सो मैले चाहिँ सिए पढ्ने सोचेको छु प्लस टू पछि।
अल the best, तपाईँहरूको जोडीले राम्रो सफलता पाओस् यो गीतबाट। हुन त सफलता पाउँछु भनेरै काम गर्ने हो, होला ढिलो चाँडो सफलता। धेरै धेरै शुभकामना।